हुन त चिकन बनाउनलाई प्रायः सबैजनालाई आउँछ, तर पनि हामी सबैजनालाई होटलमा बनाएको चिकन ग्रेभी चाहिँ एकदमै मनपर्छ। आज चाहिँ मैले ठ्याक्कै होटलमा बनाउने जस्तै तरिकामा चिकन ग्रेभी बनाउँदैछु। यो तरिकाले बनाएको चिकन ग्रेभी चाहिँ एकदमै मिठो हुन्छ। अब चिकन बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेको चिकन हो। मैले चाहिँ 1 केजी जति चिकन लिएको छु, 1000 ग्राम जति। अब चिकनलाई चाहिने मसलाहरू तयार बनाऊँ। चिकन तयार भइसकेपछि अब मसलाहरूमा चाहिँ मैले सुरुमा चाहिँ हरियो धनियाँलाई लिएको छु, त्यसै गरी 3टा मिडियम साइजको प्याज र अनि टमाटरलाई लिएको छु। यो सबैलाई राम्रोसँग पानीले पखालेर सफा गर्नुपर्छ। अब सबैलाई सफा गरिसकेपछि मैले मसिनो गरी प्याजलाई पनि काटिदिएँ। त्यसै गरी टमाटर प्याजलाई पनि मसिनो गरेर काटेर तयार बनाएँ। त्यसपछि हामीलाई चाहिने भनेको मसला चाहिँ अब धनियाँ जिराको पेस्ट हो। त्यसको लागि मैले 1 चम्चा जिरा, 1 चम्चा धनियाँ, त्यसै गरी लसुनलाई केराएर लिएँ र अनि एउटा टुक्रा अदुवा पनि लिएको छु र अनि गरम मसलाहरू तयार बनाएको छु मैले, अलैँचीहरू। त्यसपछि सबैलाई तयार भइसकेपछि मैले पेस्ट बनाइदिएँ यसलाई पिसेर। र यो सबै मसला तयार भइसकेपछि चाहिँ अब मैले एउटा प्यान बसालेँ। एउटा प्यान बसालिसकेपछि त्यसमा मैले तोरीको तेल राखेँ। तोरीको तेल राम्रोसँग तातिसकेपछि चाहिँ मैले 1 चम्चा जिरा र सुकेको खुर्सानीलाई फुराइदिएँ। हामीले चाहिँ तोरीको तेलमा बनाउँदा मासु एकदमै मिठो हुन्छ। अब तेल राम्रोसँग तातिसकेपछि मैले चिकनलाई पनि राखिदिएँ बिस्तारै सबै चिकनलाई। अब सबै चिकन राखिसकेपछि चाहिँ राम्रोसँग सबै ठाउँमा तेल लाग्ने गरेर मजाले चलाउनु पर्छ चिकनलाई एकचोटि। चिकन चाहिँ हामीले नछोपिकन यसरी मजाले पानी जाने गरेर मजाले पकाउनुपर्छ। चलाउँदै यो टाइममा चाहिँ हामीले चिकनलाई यतिकै चलाउँदै चलाउँदै पकाउनुपर्छ। मैले 4-5 मिनट जति पकाइसकेपछि हाम्रो चिकनबाट पानी पनि सुकिसकेको छ। यो तल टाँसिन सक्छ, त्यसैले चिकनलाई चाहिँ यसरी चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। अब हाम्रो चिकन यतिको रातो भइसकेपछि पानी सुकिसकेपछि चाहिँ यसमा मैले 1 चम्चा जति बेसार राखिदिएँ। अब 1 चम्चा जति बेसार राखिसकेपछि मैले स्वाद अनुसार नुन राखिदिएँ 1 चम्चा नै। अब नुन र बेसार राखिसकेपछि चाहिँ मैले यसलाई राम्रोसँग चलाइदिएँ मासुलाई। अब मासु एकछिन रातो हुने गरेर फ्राई गर्नुपर्छ। अब यतिको रातो भइसकेपछि चाहिँ मैले यसमा प्याजलाई अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब प्याज राखेपछि नि प्याज पाक्ने गरेर मजाले चलाउँदै पकाउनुपर्छ। हामीले प्याज राखेपछि 1-2 मिनट चलाउँदै फेरि पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। यतिकै फ्राई गर्दा गर्दै हाम्रो यतिको रातो भइसकेपछि चाहिँ यसमा हामीले मसला राख्नुपर्छ। प्याज र मासु लगभग 80% जति पाकिसकेको छ, राम्रोसँग फ्राई भइसकेको छ। अब यतिको टाइममा चाहिँ मैले अघि पिसेर तयार बनाएको पेस्टलाई राखिदिएँ। धनियाँ जिराको मसलाको पेस्ट चाहिँ मैले 2 चम्चा राखिदिएँ। त्यसै गरी मसला राखिसकेपछि चाहिँ मैले अघि काटेर तयार बनाएको टमाटरलाई राखिदिएँ। अब टमाटरलाई राखिसकेपछि अब यसलाई चाहिँ नचलाइकन यतिकै छोप्नुपर्छ। जहिले पनि हामीले टमाटर माथिबाट राखेर नचलाइकन छोप्यो भने चाहिँ हाम्रो टमाटर एकदमै छिटो गल्छ। मैले 2 मिनट मात्र चलाएर यतिकै नचलाइकन छोपिदिएँ। 2 मिनट भइसकेपछि मैले त्यसको प्लेट निकालिदिएँ। ढकनी निकालिसकेपछि चाहिँ हाम्रो टमाटर गलिसकेको हुन्छ। अब यसलाई राम्रोसँग चलाउनुपर्छ। यसलाई राम्रोसँग चलाइसकेपछि टमाटर लगभग पाकिसकेको हुन्छ। तर हल्का यसो टाँसेको जस्तो लाग्यो भने चाहिँ थोरै पानी, 1-2 चम्चा जति पानी राखिदियो भने हाम्रो मसलाहरू डढ्न पाउँदैन। अब यतिको चलाइसकेपछि हाम्रो मसला राम्रोसँग पाकिसकेको छ, तेल माथि माथि आइसकेको छ। हामीले चाहिँ यतिकै भुटुवा बनाएर यतिकै खान पनि सकिन्छ। यो मासुलाई यतिकै पनि खान बेस्ट हुन्छ। अब यो टाइममा चाहिँ आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार खुर्सानी राख्दा हुन्छ। मैले चाहिँ 1 चम्चा धुलो खुर्सानी राखिदिएँ। यो चाहिँ पिरो हुँदैन, यो रेड चिल्ली पाउडर हो, काश्मीरी रेड चिल्ली पाउडर हो। यो चाहिँ कलर मात्र राम्रो देखाउँछ, पिरो चाहिँ धेरै हुँदैन। अब 2 मिनट जति मैले यसै चलाएर पकाइसकेपछि चाहिँ हाम्रो मासु राम्रोसँग पाकिसकेको छ, मसला पनि राम्रोसँग भुटिसकेको छ। यसमा चाहिँ आफूलाई कतिको झोल मनपर्छ, होटलको जस्तै झोल बनाएर खाने हो भने 1 कप जति पानी राख्दा हुन्छ। आफूलाई कति झोल मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। मैले चाहिँ यसमा आधी कप पानी राखिदिन्छु। अब राम्रोसँग पाकिसकेको छ। आधी कप पानी राखेपछि चाहिँ एकैछिनमा उम्लिनको लागि छोडिदिन्छु।
आधी कप मात्रै पानी राखेँ मैले। मलाई चाहिँ ग्रेभी मनपर्ने भएको कारण मैले ग्रेभीको लागि आधी कप मात्रै पानी राखेँ। आधी कप पानी राखिसकेपछि अब एकछिन उम्लिनको लागि छोडिदिनुपर्छ, पानी छर्किनको लागि। अब राम्रोसँग यो पानी तरकारीको झोल उम्लिसकेपछि चाहिँ यसमा अब थोरै धनियाँलाई छरिदिनुपर्छ ग्यासको फ्लेम बन्द गरेर। अब राम्रोसँग मासु पाकिसकेको छ, मैले ग्यासको फ्लेम बन्द गरिदिएँ। त्यसमा चाहिँ ग्यासको फ्लेम बन्द गरेर यसमा मैले थोरै धनियाँलाई राखिदिन्छु माथिबाट। अब यसमा माथिबाट धनियाँ राखिसकेपछि चाहिँ हाम्रो यो मासु चाहिँ खानको लागि तयार भइसकेको छ। एकदमै फ्रेस धनियाँ राखेपछि अब एकदमै मिठो मकमक बास्ना आइसकेको छ हाम्रो चिकनबाट। अब चाहिँ हल्का सेलाउँछ, त्यसपछि चाहिँ म खानासँग राखेर खान्छु। यसलाई चाहिँ हामीले खाना चिउरा जेसँग पनि राखेर खान सकिन्छ। एकदमै मिठो होटलको जस्तै मासु चिकन ग्रेभी बनेर तयार भइसकेको छ। तपाईँहरू पनि पक्कै यसरी एकचोटि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ यसरी बनाएको। यस्तै अरू अरू खानाहरूको खाना बनाएको भिडियोहरू, अरू अरू रेसिपीहरू पनि हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला। Thanks for watching.